नमस्ते साथीहरू, स्वागत गर्दछु लकी च्यानलबाट। म लकी बराल। आजको मेन विषय भनेको हामी यो च्यानल भनेको रक्त क्यान्सरको जनचेतना फैलाउने उद्देश्यले, रक्त क्यान्सरबाट बाँचेर पनि नर्मल जीवनयापन गर्न सकिन्छ भन्ने उद्देश्यले अरू साथीहरू, हामी जस्तै साथीहरूलाई चाहिँ एउटा प्रेरणा स्वरूप चाहिँ इस्टाब्लिस गरिएको एउटा च्यानल हो। यसमा म आजको चाहिँ अलि भिन्न टपिक छ, त्यो हो श्राद्ध। मेरो आफ्नो पिताश्रीको चाहिँ दागबत्ती दिने कामदेखि श्रद्धा स्वरूप श्राद्ध गर्ने काम मैले पनि गर्दै आएकी हुनाले मैले यही विषयलाई एउटा छलफलको विषय बनाउन खोजेकी हुँ। श्राद्ध एउटा पूर्वदेखि नै चलिआएको हिन्दू परम्परा हो। यसमा चाहिँ हाम्रा पितृहरूलाई चाहिँ एउटा जीवनमा मुक्ति मिलोस् हैन, जीवन फलदायी होस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ श्रद्धा स्वरूप उहाँहरूको श्राद्ध गरिन्छ, उहाँहरूलाई पिण्डदान गरिन्छ। र यो हाम्रो हिन्दू परम्परामा चाहिँ छोराहरूले नै श्राद्ध गर्ने चलन चल्ती रहेको छ। र कुनै परिवारमा यदि छोरा छैनन् भने त्यस्तो परिस्थितिमा छोरीको छोरा नातिहरूले पनि गर्न सक्दछन्। र यदि कुनै परिवारमा कुनै एउटा छोरीहरू चाहिँ हैन, भनौँ न छोरीहरू चाहिँ अविवाहित छन् भने उनीहरूले पनि श्राद्ध गर्न सकिन्छ, हाम्रो धर्म ग्रन्थमा पनि लेखिएको छ। र मेरो परिवारमा नि एक्ज्याक्टली त्यही भएको थियो। मेरो ड्याडीको मृत्यु भयो र हाम्रो परिवारमा चाहिँ श्राद्ध गर्ने अभिभारा मैले लिएकी थिएँ। अब हुन्छ नि त, अधिकार कर्तव्य सबै आउँछ नि त, पहिला कर्तव्य आउँछ अनि अधिकार आउँछ। ल दाजुभाइहरू, ठुलोबुवाहरूका साना बुवाहरूका त्यस्तोहरूले गर्न खोजेको खण्डमा उहाँहरूको कर्तव्यको पनि कुरा आउँछ। कर्तव्य कतिको पुरा गर्यो त्यसको आधारमा उहाँहरूले चाहिँ अधिकार प्राप्त गर्ने हो। हाम्रो केसमा चाहिँ सबै गर्ने छोरी नै भएको कारणले मैले नै दागबत्ती दिएकी थिएँ। र यो भिडियोले चाहिँ मलाई के लाग्दछ भने नि, एउटै भिडियोमा त यो पोसिबल छैन, मैले टुक्रा टुक्रा राखेको छु, चारवटा चाहिँ एपिसोड आउँछ होला। यो भिडियोबाट चाहिँ के चाहिँ जनचेतना फैलिन्छ भने नि, हुन त हाम्रो समाजमा यस्तो किसिमको कन्सेप्ट आइसकेको छ, छोरीहरूले पनि कतिको बाबा आमाहरूको चाहिँ क्रिया बसेको, पिण्डदान गरेको, श्राद्ध गरेको चाहिँ कुराहरू आइरहेका छन्। यसै विषयलाई लिएर यो एपिसोड बनाएको छु, हेर्दै जानुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है त साथीहरू। यहाँ हेर्नुहोस् त, मेरो ड्याडीको चौथो चाहिँ श्राद्ध हो यो। म आएर थुचुक्क बसे, गुरुले गौत दिनुभयो। हुन्छ नि, गौमाताको युरिनबाट बनेको गौत हामी चोखो शुद्धिकरण भयो। यो अगाडि चाहिँ हामीले सेतो फुलपत्र, हरेक सरदमहरू रेडी पारिसकेका छौँ। मेरो बहिनी पनि आएकी छिन्, तारा बराल है, विवाहित हुन्। उहाँले मलाई धेरै हेल्प गरिरहनु भएको छ। यहाँ कुशबाट गुरुले आफूलाई आवश्यक पर्ने सब कुराहरू बनाउँदै हुनुहुन्छ। यसरी श्राद्ध गर्दाखेरि चाहिँ अब लुगाहरू चाहिँ चोखो, ल हेर्नु त, अब जनै बनाउन लाग्नुभयो। मेरो लागि जनै फेर्नुपर्छ। नुहाई धुवाई स्नान गरेर पहेँलो वस्त्र धारण गरेकी छु मैले। यसरी जनै लगाएँ हैन। अनि उहाँ बहिनीले हेल्प गर्दैछिन्, उनले जलहरू ल्याएर शुद्ध बनाउँदैछिन्। यहाँ काम कर्म गर्नको लागि चाहिँ, शुद्धिकरणको लागि चाहिँ उनले हेल्प गर्दैछिन्। गुरुले सिकाउँदै हुनुहुन्छ, मैले गर्दैछु। श्राद्ध गर्नलाई एकदम श्रद्धा लाग्छ, त्यही भएर म एकदम यो दिन चाहिँ तत्पर भएकी हुन्छु। यसको लागि चाहिँ हामीले सेतो सेतो फुलपत्र, गोबर, हरेक कुराहरू ल्याउनु पर्दछ। घर बिहानै शुद्धिकरण गरी पुछपाछ गरेको हुनुपर्दछ। नैवेद्य प्रसादहरू रेडी गर्नुपर्दछ हैन। अनि दियो कलशहरू, कलश त चाहिँदैन, दियो चाहिँ राख्नु पर्दछ है। गुरुले सिकाउनुहुन्छ यसको लागि। अब छोरी मान्छे हौँ नि त, हरेक कुरा सिक्दै जाने हो, व्यवहारिक, त्यसै भएर कोही आएको हुँदैन, गर्दै जाँदा सिक्दै जाने हो। यसरी गुरुले जे जे भन्दै हुनुहुन्छ त्यसरी गर्दै गइरहेको छु। यसमा चाहिँ हाम्रो श्राद्धमा चाहिँ अति नै उपयोगी भनेको अदुवा, तोरीको साग, काँक्रो, परवल, सक्खरखण्डा हैन, केरा, मरिच, अलैँची, मुला, हैन, कटहर, आँप, खरबुजा, कोइरालाको अचार, मह, कपुर, नरिवल, जिरा, धनियाँ सब चल्छ है। अनि नचल्ने भनेको चाहिँ लसुन, प्याज, मासु हैन, टमाटर, माछा यस्ता कुराहरू चाहिँ यो दिन चल्दैन रहेछ है साथीहरू। अनि यस्तै हो, सिक्दै जाने। गुरुले के भन्नुभयो, त्यो लुगा हुँदैन है, त्यसमा चाहिँ बटन हाडको पनि हुनसक्छ, टाँक भन्छ नि त्यो हाडको हुनसक्छ, अर्को फेरेर आउनु है छ भने भन्नुभयो। मैले हतरपत्त पहेँलो अर्को वस्त्र धारण गरेँ, जनै राख्दैछु। अझ भन्ने हो भने त उहाँले धोती लाउनु है भन्नुभयो, साडी भन्छ नि धोती, त्यो लाउनु भन्नुभएको थियो। अब त्यो बाँधेको जस्तो हुन्छ भनेर यसपालि गरिनँ, नेक्स्ट टाइम गर्छु है गुरुबुवा भनेर उहाँसँग क्षमा प्रार्थी मागेँ। अब गुरुले सिकाउँदै हुनुहुन्छ यो गर्नुहोस् भनेर मैले त्यो गर्दैछु है। यसरी हामीले चाहिँ आफ्नो पिताश्रीको श्राद्ध मैले हरेक वर्ष गर्दै आएकी छु। समय परिस्थितिले सिकाउँदै जाने हो हैन। गुरुले चाहिँ पहिला सुरुमा चाहिँ हामीलाई गहुँ दिनुभयो, बहिनी आइन् हेर्दै सहयोग गर्दैछिन्, गहुँ दिनुभयो, हामीलाई शुद्धिकरण गराउनु भयो। त्यसपछि
त्यसलाई छोइराख्नु। हरिओम जेते वा देवगणानन्दे वास फुलसहित लिएर जेते वा देवगणानन्दे वास पितृमा भयम अग्निमा तस्मादेन सविश्वान्न चतुर्वर्ष जेति दिवा जेति एनाग भयम अग्निर्मा तस्मादेन सविश्वान्न चतुर् जेति जागर जेति स्वप्न एनाग सूर्यमा तस्मादेन सविश्वान्न त्यहीँ चढाइयो। यसरी चलाइराख्ने। हरि ओम सन्नो देवी राष्ट्राय आपो भवन्तु पितृ सन्नो अघि जल सन्नो देवी राष्ट्राय आपो भवन्तु पितृ सन्नो रवि सर्वन्तु न पवित्र वैशगोत्कन्या नक्षत्रेण पवित्र सूर्य रश्मि। ओम श्री चतुर्लक्ष्मी च पत्नी भगवान् नक्षत्राणि पुरुषात्मा विष्णु खाना मुमै खाना सर्वलक्ष्मी खाना गन्धद्वारा दुरावसन्न पुण्डरीकाक्षरी ईश्वरी सर्वताम तामिहं पयशिरम। त्यहाँबाट तिन टुक्रा कुट झिक्ने, त्यहाँ जलमा चोप्ने, आफ्नो सुर्तीको वरिपरि छर्के। हरि ओम अपवित्र पवित्र वा सर्वास्त्र विवाह यस्मै पुण्डरीकाक्ष स्वाभ्यान्तरा सूची पुण्डरीकाक्ष पुनः पुण्डरीकाक्ष पुण्डरीकाक्ष आफ्नो आसन सुत्तीको लागि आफ्नो आसन मुनि राख्ने।
यसरी श्राद्ध गर्दाखेरि जीवन फलदायी, जीवन आरोग्य र मृत्युपछि पनि मुक्ति मिल्ने भएकोले एकदम राम्रो हुन्छ। हेर्नु त कति खुसी भयो कि हाम्रो तारा नानी हाई भन्दैछिन्, हेर्दै जानुहोस् ल। यता भने गुरुबुवाले चाहिँ गौदान गर्नको लागि भन्नुभयो, सबै कुरा रेडी गर्नु भन्नुभयो। हाम्रो हुन्छ नि सिक्का, सिक्कामा चाहिँ गाईको स्वरूप राखिएको हुन्छ, त्यो सिक्कालाई मैले राख्दैछु अगाडि। अनि उहाँले के भयो, मैले के गरेँ भने 10 रुपियाँ प्लस सिक्का राख्न लागेको थिएँ त कुरा भई निस्किहाल्यो। अहिले त गौमाताको मूल्य त बजारमा 1 लाख बराबर हुन्छ, त्यही भएर 10 रुपियाँ होइन 100 रुपियाँ चाहिँ राखौँ, फेरि 1 लाख राख्न लाग्यो भने त गाह्रो हुन्छ भन्नुभयो। अनि मलाई नि एकछिनपछि मरिमरि हाँसिरहेको अवस्था छ। यही हो। यसरी श्राद्ध गर्दाखेरि चाहिँ अदुवा अनि पाती, सेता र पहेँला फुलहरूको व्यवस्था गर्नुपर्दछ। अनि पानहरू पनि चाहिँदो रहेछ, यसपालि चाहिँ भएन। अनि बहिनीले मलाई हेल्प गरिरहेकी छन्, तारा बहिनीले होइन, यता चाहिँ के के भनेर सरी बिचरी, तर एकदम रमाइलो के, यस्तो रमाइलो मानेर गर्नुपर्छ।
हरि ओम नमो गोभ्य श्रीमती सर्वेश ब्रह्मा पवित्राभ्यो नमो नमो इरावती ध्यान मध्ये बुद्धजन स्वयं वेस्कमनावशी विष्णुमे ददात गवे नमः गोप्रदा नामे नमो गौ दुर्गौ रूपे दर्भ्याय नमः। एक ट्याप यसो टिका गरिदिनु, त्यसै। ओम नमो ब्रह्मण्य देवाय गोप्राणिताय च जगद्धिताय कृष्णाय।
यसरी गुरुको निगरानीमा हामीले श्राद्ध गर्दैछौँ। जान नजान आफूले जे जसो जाने मैले गर्दै गएको छु। क्षमा प्रार्थी पाऊँ भन्दै हामी अगाडि बढिरहेका छौँ। गुरुले सिकाइरहनु भएको छ, सो बमोजिम हामी काम कुरा अगाडि बढाउँदैछौँ। पाती, फुल, नैवेद्य होइन सबै राखेर पूजा श्राद्ध गर्दैछौँ।
त्यसले यसरी चोक्दै मन मे तर्पयत, वाच मे तर्पयत, चक्षुर मे तर्पयत, प्राण मे तर्पयत, स्रोत मे तर्पयत, प्रजान मे तर्पयत, पशुन मे तर्पयत, गणान मे तर्पयत, गणान पितृखन आपो श्री सिर्तिन आपो श्री गणादित्य यता कुलजातना गोदान दत्तमक्षयं तत्कुशादिकमाला त्यहाँ त्यही राख्ने। कुशा टुक्रो जल ज्योति लिएर यसरी कुनाकानो छोइराख्ने, त्यसलाई त्यहीँ राख्ने। कुशा टुक्रो जल ज्योति लिएर यसरी डुलाएर यसरी च्याप्प छुने। हरि ओम जले विष्णु थले विष्णु विष्णु माला कुले विष्णु सर्व विष्णु मयं जगत। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम ओम विष्णु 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 भन्नु है। ओम पुराण पुरुषोत्तमाय नमः। श्रीमद् भागवत महापुरुषस्य विष्णु भाग्यमान सर्व सृष्टिकारिणी परम देवी प्रादे श्री श्वेतवाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे प्रथम चरणे जम्बुद्वीपे भारतवर्ष भरतखण्ड हेमवत पर्वते गङ्गादेवी तटे गोरखाया नेपाल देशे पशुपति क्षेत्रे पशुपति बागमती आदि बागमती आदि दक्षिण दिग्भागे तदन्तर कीर्तिपुर नगरे कीर्तिपुर नगरेको ठाउँलाई के भन्छ अरे?
ढल्पा गणेशस्थान मन्दिर,
ढल्पा ग्रामे गणेशस्थान विष्णुदेवी नागस्थान महादेवस्थान पुण्यक्षेत्र बाघभैरव उमा महेश्वर समीपे षष्ठी श्रावण मध्ये षष्ठी श्रावण पिङ्गला नाम संवत्सर श्री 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 उत्तरायण ग्रीष्म ऋतौ ग्रीष्म ऋतौ ग्रीष्म आषाढ मासे आषाढ श्रावण कृष्ण पक्षम कृष्णयाम गुरुवार श्रानितायाम शुभ तृतीयां पुण्यतिथौ सकल योग कर्णवार तृतीयां पश्चात चौथ्यां पुण्यतिथौ सकल योग कर्णवार मुहूर्तान्वितायां सुपुण्यतिथौ अद्य मिथुन राशि तिथि श्री श्री मकर राशि तिथि चान्द्रमासी मेष राशि तिथि देवगुरु शीर्षे शुक्रस्य तातां शीर्षे सुसस्यं गणगण विश्वविशितां सुपुण्यतिथौ अद्य घृतकोशी गोत्रोत्पन्नस्य त्रिपुरवर्ष मध्याह्ने शिववेद्या नाम्नि देव्या अहं नाम नमरं ग्राम सम्झेर अहं मम अद्य घृतकोशी गोत्रस्य अस्मत् पितु चन्द्रकान्त शर्मणस्य वैश्रव सांवत्सरिक श्राद्ध गतेन काय श्राद्ध गतेन कायिक वाचिक मानसिक सांसारिक गता गता स्पर्श स्पर्श लेपे लेपे चेपे चेपे शयन भोजन दोष निवारण निमित्तक परिवार सुख शान्ति कामना निमित्तक पितृमोक्ष कामनार्थ निमित्तक पितृवैकुण्ठ सर्व पितृवैकुण्ठवास गमनार्थ निमित्तक यथोक्त फल प्राप्त्यर्थम प्राप्त्यर्थम यथोक्त धन प्राप्त्यर्थम धन यथोक्त धन प्राप्त धन संरक्षण निमित्तक यथोक्त नियम पालजन समस्त परिहारपूर्वक शरीर शुद्धिद्वारा करिष्यमाण जलदान पिण्डदान सिद्धान दान अधिकार सिद्ध्यर्थम इमां गां गोप्रत्या नाम भूतं रजचन्द्रगातं कमलपवित्रं राज्यं पञ्चवितर्कं विश्वतागम अद्य काश्यप सुविधा ब्राह्मणाय प्रायश्चित गोदान दान तेन तुभ्यं सम्प्रदाय कुशार्थ फुल अक्षत लिएर हात जोड, फुल अक्षत लिएर हात जोड।
गौतम बुद्धको मन्दिर, कालीमाता।
कपिले सर्वदेवानां पूजया शिरणी तीर्थदेवी मै शान्ति अर्थशान्ति प्रयच्छे गाम ममा गर्तु सन्तु गामय सन्त श्रेष्ठ हृदय काम हृदय सन्त गवामय पसामय त्यति मात्र।
जति छ गोमाता।
अब दान प्रतिष्ठा भनेको त्यसको दशांशको एक अंश भुइँमा राखेर पूजा गर्ने।
10 अंशको एक अंश भने चाहिँ योबाट गर्नु पर्यो।
त 110 रुपियाँ छ, 10 रुपियाँ राख्नु नि, 11 रुपियाँ राख्नु, भुइँमा राख्नु,
यताबाट
यहाँबाट राख्नु हुँदैन त?
त्यहीँबाट राख्ने, त्यहीँबाट
यहाँबाट मैले नबुझेँ कि
भुइँमा राखेर पूजा
ए
अर्को
भूमि दान रहेछ होइन?
भुइँ राखेर भुइँमा राखेर पूजा गर्ने।
भएन।
अनि
अब स्वर्णार्क स्वाहा, पहिले जल स्वर्णार्क स्वाहा, स्वर्णधर्म स्वाहा, स्वर्णशुक्र स्वाहा, स्वर्णज्योति स्वाहा, स्वर्णसूर्य स्वाहा, तत्कुशादिकम आवाया। कुश पानी लिएर त्यसलाई हातमा लिएर
कुशको पानी कसरी लिनु
कुशा टुक्रो जल, त्यसैको जल, त्यसै त्यो टुक्रो भनेर मोटो परेको है, मोटो होइन टुक्रा चाहिँ छ क्या त्यहाँ।
यसो उता। ए
हो त्यस्तो टुक्रा,
आज मोटक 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 देखेको छु।
मोटोकै चाहिँदैन धेरै, एउटा टुक्रा मात्रै लियो भने चाहिँ कुशा टुक्रो धेरै लिनु पर्दैन।
हजुर,
दाहिने हातमा लिएर त्यो पैसालाई हातमा लिनु।
यो तल
अद्यकृत तद् गोपितया नाम्नि भूतं रजचन्द्रगतां कमलपवित्रं राज्यं पञ्चगन्धर्वं सुता अद्य काश्यप गोत्राभ्यां साठमे सुजिता ब्राह्मणा काश्यप गोदान अन्तर्गत दान प्रतिष्ठा त्वेन तुभ्यं सम्पद तस्सन्न मम। अब जलले त्यो टुनालाई 3 पटक छेक्ने, त्यो करपात राखेर।
हजुर, यहाँको जसले है गुरुबा।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षन्ति पदे पदे सारिदिने हात जोड्ने। ओम क्रोधात् क्रोधात् कामदात् कसैदात् हरि ओम देव शान्ति अन्तरिक्षगो शान्ति पृथिवी शान्ति रापो शान्ति ओषधय शान्ति वनस्पते शान्ति विश्वदेवा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधि सर्वारिष्ट शान्ति भवन्तु।
अब यो यसमा एउटा कुसार टुक्रो राख्ने, अनि त्यसपछि अलिकति त्यो पञ्चामृत राख्ने, त्यो बनाएको नि, त्यो बनाएको नि, त्यो अर्को बना, त्यो अलिकति चन्दन हुन्छ। अनि जौ राख्ने, चन्दन अक्षता फुल, अक्षता फुल।
सेतो पानी जति छ नि त, कति मजाले रहेछ।
अब कुसार टुक्रो जल जौ तिल लिएर सङ्कल्प गरौँ।
अझै हाल्नु।
अब कुसार टुक्रो जल। हरि ओम तत्सत ओम तत्सत ओम विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धो अद्यः मृत्युकौशिक गोत्रोत्पन्नस्य त्रिप्रवरस्य नित्याध्यायिनी सूर्यविद्यार सूर्यविद्याध्यायिनी नाम्नि देव्य अहं मम आफ्नो नामलाई सम्झेर मम अद्यः घृतकौशिक गोत्रस्य
त्यो यो झार निकालेर बस्छ न तिमीलाई। अनि के हो, सिद्धिएर फेरि रि भएको
अस्मत् पितु चन्द्रकान्त शर्मणस्य वस्त्र।
यो?
यसरी साथीहरू, अब कसैको मृत्यु भएको छ त्यस्तो स्थितिमा चाहिँ हामीले श्राद्ध गरिन्छ हिन्दूजनहरूले। हिन्दू परम्परा हो यो, पहिला पहिलाको राजा रजौटा पालादेखि नै आएको परम्परा हो। जस्तो कुनै परिवारमा चाहिँ अब कसैको मृत्यु भयो, दागपति दिने, क्रिया बस्ने र पिण्डदान गर्ने कोही छैन भने पहिलाका राजाहरू चाहिँ ले चाहिँ क्रिया गर्थे अरे। त्यो आज पनि चलिआएको छ। कसैको त्यस्तो परिस्थिति आएमा क्रिया बस्ने काम सरकार पक्षबाट हुँदै आएको छ। हिन्दू परम्परा अनुसार चाहिँ छोराले नै गर्नुपर्छ भन्ने छ। छोरा नभए छोरीको नाति, छोरीको छोराले पनि गर्न पाइन्छ। अब घरमा छोरी नै जिउँदो छन् भने के छोरीहरू छोरा होइनन् र? होइन, उनीहरूले के आफ्नो कर्तव्य पुरा गर्न सक्दैनन् र? त्यही भएर चाहिँ छोरीले पनि छोरा जत्तिकै चाहिँ उहाँहरूको दागपत्ती दिने, क्रिया बस्ने, पिण्डदान गर्ने गर्न सक्दछन्। त्यही स्वरूप पहिला पहिला राजा रजौटाहरू छन् नि, क्रिया बस्ने भनौँ न, जसको चाहिँ कोही छैन उनीहरूको क्रिया बस्ने भएको कारण, अनि जनताहरूले खाए खाएनन्, जनताको घरबाट धुवाँ पुतपुतायो कि पुतपुताएन चुलोबाट भनेर हेरेर आफूहरूले खाने गर्थे अरे। त्यही कारणले गर्दा पनि होला अहिले पुरोहितहरूले चाहिँ राजाहरूको पिण्डदान गर्ने, तर्पण दिने काम गर्दछन् रे भन्ने सुनिआएको छु। र मेरो केसमा चाहिँ अब जस्तो उहिले नै होइन, अब यो त मरी होइन मरिसकी भनेर भनेको मान्छे अब मेरो काम कर्तव्य होइन अधिकार के के थियो होला होइन, कसैले मर भनेर मर्ने होइन, बाँच भनेर पनि बाँच्ने होइन, होइन पहिले निर्धारित हुन्छ। अनि जीवन मृत्यु होइन, अनि मेरो ड्याडीको कामहरू गर्नुपर्ने, श्राद्ध गर्नुपर्ने होइन, दागबत्ती दिने त मेरो भागमा परेको रहेछ नि त। त्यो कुरालाई चाहिँ बुझ्नुपर्दछ। र यो भिडियोहरू चाहिँ मैले एउटा एपिसोडमा चाहिँ समेट्न नसकेको हुँदा थुप्रै एपिसोड 2-3 वटा हुनसक्छ अथवा 4वटा हुनसक्छ। हेर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। छोरीलाई पनि छोरा समान मान दिनुहोला, किनभने होला फिजिकली केही आफ्ना कमी कमजोरी होलान्, तर उनीहरू पनि छोरा जसरी आफ्नो काम कर्तव्य पुरा गर्न सक्दछन् भन्ने जनचेतना जाओस् भन्ने म सोच्दछु। यो भिडियोले सकारात्मक कुराहरूलाई अगाडि बढाओस् भन्ने चाहन्छु।